आर्सेनल, चेल्सी, बार्सिलोना, अल्बासेते यो दुईटा टिम्सहरूको बारेमा हामी कुरा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको बटन थिच्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् है। बार्सिलोनाले अल्बासेतेलाई 2-1ले हराएको थियो र त्यसको टकिङ पोइन्ट के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ जोन गार्सियाले चाहिँ ए बाबु ठिक छ भनेर लिएर गएर होइन स्याबासी दिन जाँदै गर्दाखेरि चाहिँ कर्नर दिन पुग्छन् र त्यसपछि अल्बासेतेले चाहिँ जुन क्रसबारमा हान्छ त्यति बेला रेफ्री चाहिँ थोरै यसो गरेको देखिएको छन्। र अगेन यदि स्पेनमा फुटबल भइरहेको छ, यदि बार्सिलोना खेलिरहेको छन्, यदि रियल मड्रिड खेलिरहेको छन् भने वर्ल्ड जगतले रेफ्रीको डिसिजनको बारेमा कुरा गर्दैन भने कि त हामी पृथ्वीमा छैनौँ होइन, कि ठुलै हङ्गामा केही न केही काण्ड भइसकेको छ। यो चाहिँ एउटा कमन डिनोमिनेटर नै हो होइन, यो जहिले पनि चलिराख्ने कुरा हो। र अगेन मैले थोरै रियल मड्रिडको अस्तिको म्याचमा चाहिँ एम्बापेमाथि भएको पुसलाई चाहिँ होइन डिफेन्ड गरेको कारणले फेरि मलाई भनिएको छ कि त भड्रिडको फ्यान होस् होइन, भड्रिडको फ्यान होस् भनेर भनिएको छ। माफ गर्नु होला, मैले मान्ने एउटा मात्रै कुरो छ, त्यो भनेको ऊ त पछाडि रहेको सर एलेक्स फर्गुसनले म्यानेज गरेको क्लब म्यान्चेस्टर युनाइटेड हो। म चामलको नाममा धर्म परिवर्तन गर्ने जस्तो मान्छेहरूमा पर्दैन, म दुईवटा कुरा सपोर्ट गर्न सक्दिनँ है। त्यस कारणले गर्दा जे आँखाले देखेको जे फ्याक्चुअल कुरा हो त्यो मात्रै म गर्छु। मलाई यहाँ न त मड्रिडको साइड लिनु छ न मलाई बार्सिलोनाको साइड लिनु छ है, त्यो कुरा म क्लियर गरिदिन्छु। र अब हामी एकचोटि आर्सेनल चेल्सीमा बसेर थोरै कुराहरू गर्नेछौँ र त्यसपछि हामी बार्सिलोनाको पनि म्याचको बारेमा चाहिँ एउटा किनभने मलाई लाग्छ एकदमै इजी गेम थियो बार्साको लागि होइन, टु बी भेरी अनेस्ट एउटा इजी गेम थियो र फिनिस अझै बढी गोल्सहरू हुनुपर्ने हो। एक त ऱ्यासफोर्डको त्यो चान्स पनि स्कोर हुनुपर्ने हो होइन। सो यो पोइन्टहरू रहेको छन्। तर त्योभन्दा अगाडि चाहिँ हामी एकचोटि आर्सेनल भर्सेस चेल्सीमा आउँ है। सो आर्सेनल भर्सेस चेल्सी अन्तिममा हाभर्ट्सले स्कोर गरेको छ होइन। एन्ड अब म्याचको बारेमा कुरा गर्ने हो भने I think स्टार्टबाट नै यो गेम खासै मजा लाग्दो चाहिँ थिएन भन्ने नै सबको धारणा हो होइन। र कुकुरेया बाहेक कसैको पनि राम्रो त्यो रेटिङ त अब यो एकदमै अलि गाह्रो कुरा हो होइन, बट देखिँदैन। र फ्रन्ट लाइन आर्सेनलको न त्यो फर्ममा नहुनु या राम्रो नदेखिनु भनेको एउटा कन्सट्यान्ट नै रहेको छ। अब एकचोटि हामीले उनीहरूको यसो नम्बर्स स्टार्ट्स हेऱ्यौँ भने पनि एक्सपेक्टेड गोल 0.91 आर्सेनलको लागि, 0.68 चेल्सीको लागि, सर्ट अन टार्गेट 2, सर्ट अन टार्गेट 2, 5वटा टोटल सर्ट चेल्सीले लियो, 14वटा टोटल सर्ट है। सो बिग चान्सेस पनि आर्सेनलको, बिग चान्सेस चाहिँ आर्सेनलको बढी छ। सो यो match more over wait and वाचवालै game थियो है। यो गेमलाई मैले योभन्दा अरू टर्म्समा चाहिँ खासै एक्सप्लेन पनि गर्दैन, तर त्यहाँ एउटा डिबेट चाहिँ के पनि पक्कै पनि भएको छ भन्दाखेरि चाहिँ अब के यो मजा आएन खेलमा भन्ने कुरा पनि भएको छैन। अनि त्यो मजा नआउनुको कारण या हुन्छ नि Chelsea did not go for it भनेर पनि भनिएको छ। त्यसपछि अब again there is another thing जुन गार्नाचोले पनि भनेको थियो कि if United can do होइन, इफ युनाइटेडले गर्न सक्छ भने चेल्सीले त हामीले अझै पर्फेक्टली गर्नुपर्ने हो भनेर भनेको पनि थियो होइन। सो एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यस युनाइटेड are bad होइन, बट युनाइटेडको फ्रन्ट लाइन is better होइन। युनाइटेडको फ्रन्ट लाइन र चान्स क्रिएसन गर्ने मान्छे is better than many teams in top six honestly है। टप सिक्समा युनाइटेड जतिको अट्याकिङ लाइनमा गोल्स र क्रिएटिभ मिडफिल्डरमा गोल्स प्लस now consider क्यासेमेरो होइन, जसले कतिवटा गोल गरेको एकचोटि ट्याली गरेर हेऱ्यो भने साकासँग बराबर देखिन्छ होइन। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी यस्तो टिमसँग चाहिँ कम्पेयर गरेर जससँग गोल्स छ, युनाइटेडको एउटा कुरा के चाहिँ कन्सटेन्ट रहेको छ भने युनाइटेड टिमसँग गोल्स चाहिँ छ, त्यो चाहिँ एउटा कन्सटेन्ट रहेको छ। सो त्यो कम्पेरिजन मिल्दैन र त्यो हाम्रो अलिकति बेचेको भाइ अलिकति बतुराएछ होइन, केही छैन, ठिकै छ है, अलिकति बतुराउन पाउँछ, ठिकै छ। अब यो म्याच किन यस्तो गयो र होइन, र किन चाहिँ यो म्याचलाई लिएको एप्रोच कस्तो थियो होइन, किन लियम रोजिनरले पनि बाहिर आएर के भन्यो भन्दाखेरि चाहिँ अब पण्डित हुन सजिलो छ होइन, पण्डित हुन सजिलो छ, मैले पनि अब जितेको भए चाहिँ जिनियस भन्दिनँ, अब त्यो हारेपछि चाहिँ एप्रोच यताउतिमा क्वेसन आउने भनेर भन्यो। अनि I think he's right somewhere. अनि मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि चाहिँ the personnel did not help them होइन, उनीहरूको एकचोटि गर्न खोजेको कुरा हामी एकचोटि हेरौँ होइन, गर्न खोजेको कुरालाई एकचोटि हेरौँ हामी। सो यो चाहिँ म अन्तिममा लिएर आएको कुरा। सो पहिला हामी यहाँनिर कुरा गरिहालौँ होइन। वेट, फोर्थ फिफ्थ स्लाइडतिरबाट कुरा गर्दा नि हुन्छ, एकचोटि यहाँबाट कुरा गरौँ है, त्यसपछि त्यहाँबाट त्यहाँ हामी पुगौँला है। ओके, म सुरुमा यहाँबाट कुरा गर्न चाहन्छु होइन। सो एउटा कुरा के थियो भने did Chelsea press high? Yeah, Chelsea did press high, but they did not press डिफेन्डरमा, defender press गरेन, होल्ड होइन, होल्ड गर्ने, मिडफिल्डरमा चाहिँ बल नआउनु दिने र म्यान टु म्यान प्रेस चाहिँ चेल्सीले गरेको थियो, होइन। यो पिक्चरमा पनि हामीले के देखिन्छ भन्दाखेरि चाहिँ को कसको मान्छे को हो भन्ने चाहिँ मिडफिल्डको मान्छेहरूलाई चाहिँ छ। र यो किन पनि गर्न सक्छ चेल्सीले भन्दाखेरि चाहिँ चेल्सी 5-3-2 फर्मेसनमा खेलेको थियो। 5-3-2 फर्मेसनमा खेल्दै गर्दाखेरि चाहिँ दुईवटा विङ ब्याक बिचमा आइसकेपछि त्यो 5 त्यहाँ बनाउने भयो, होइन। सो मिडफिल्ड र उनीहरूको फुल ब्याकको प्लेयरहरूलाई चाहिँ जम्प इन गर्दै मार्क गर्न मिल्ने पोजिसनमा यहाँनिर चाहिँ थियो चेल्सी। अब यो म्यान टु म्यान एप्रोचको लागि, सरी, म्यान टु म्यान एप्रोचमा चाहिँ आर्सनलको अगेन्स्टमा बायर्न म्युनिक पनि गएको होइन, नगएको होइन। There are few teams जो चाहिँ यो एउटा म्यान टु म्यान जाने है भन्ने चाहिँ क्यालिबर राखेको छन्। सो म्यान टु म्यान जाने बित्तिकै चाहिँ दुईवटा कुरा चाहिँ बढी देखियो र एउटा कुरा चाहिँ प्रोमिनेन्टली नै बढी आर्सनलले ब्रेक गर्न खोजेको देखियो। त्यो भनेको चाहिँ आर्सनलले चाहिँ सेन्ट्रलबाट चाहिँ हरेकचोटि रन हानेको छ र डेभिड राया चाहिँ त्यहाँबाट सिधै स्ट्रेट लङ नै गएको छ है। सो यो केसमा पनि मिडफिल्डबाट I think मार्टिनेलीले रन बनाएको थियो, होइन। र यसपछि यो पिक्चरमा हेऱ्यो भने डिफ्रेन्ट टाइम फ्रेमको पिक्चर हो, होइन। यो 14 मिनट्सको पिक्चर हो, अघि नैको 20 मिनट्सतिरको पिक्चर थियो, होइन। सो यो पिक्चरमा नि हेऱ्यौँ भने चाहिँ जसरी माथि चेल्सीले चाहिँ त्यो मान्छेभित्र चाहिँ क्राम्पअप गर्छ, अगेन एजीले रन बनाउँछन् र त्यहाँ मार्टिनेलीको लागि चान्स थियो। फेरि पनि हामीले यो पिक्चरमा देख्यौँ भने, होइन, I think यो दुइटा लन्च गर्नुभन्दा अगाडिको पिक्चर हो, होइन। यो पिक्चरमा हामीले एकचोटि हेऱ्यौँ भने पनि everything is man to man, होइन। त्यहाँ कुराहरू म्यान टु म्यान छ है। यो माथि माथि हाई प्रेस गरेको होइन भने, यस हाई प्रेस गरेको होइन, सेन्टर ब्याकहरूलाई चाहिँ प्रेस गरे होइन, तर मिडफिल्डमा चाहिँ त्यो एउटा कम्प्याक्टनेस चाहिँ पक्कै पनि चेल्सीले ल्याउन खोजेको चाहिँ हो, होइन। सो यहाँ पनि म्यान टु म्यान प्रेस चाहिँ छ, होइन। उनीहरूले चाहिँ आफ्नो मान्छे को र इभन यहाँ कुकुरियाले माथि आएर चाहिँ ल त उता जा, म चाहिँ यहाँ गएर हेर्छु भनेर पनि भन्छ क्या, होइन। त चाहिँ उता हेर, म चाहिँ यता हेर्छु भनेर पनि त्यो उसलाई गर्दा कुकुरिया पनि यहाँ छ, होइन। अनि मालो गुस्तो मिडफिल्डमा इन्भर्ट गरेर आएको पोजिसनमा जब त्यो फुल ब्याकतिर जान्छ तब प्रेस गर्ने पोजिसनमा छ, होइन। सो मोर ओभर मिडफिल्डमा चाहिँ म्यान टु म्यान नै गएर र all over the pitch man to man जान खोज्ने चाहिँ यिनीहरूको यो एप्रोच थियो विथ 5-3-2। र त्यस सँगसँगै यो मार्टिनेलीले बनाएको चान्स पनि अब अरू केही अप्सन नै रहेन, त्यसले गर्दाखेरि यो नै एउटा अप्सन पनि हुन जाने भयो यहाँ आर्सनलको लागि, होइन, किनभने भित्रबाट खेल्न दिएन। अब यसले गर्दा चाहिँ योभन्दा अब एकचोटि हामीले चेल्सीको पनि एप्रोचमा कुरा गरौँ, होइन, र किन यहाँनिर चाहिँ मेबी यही तरिकाले खेल्दै गर्दै जाँदाखेरि पनि अट्याकिङ थ्रेट जति फिल हुनुपर्ने हो त्यो किन फिल भएन त, र के सोचाइमा कहाँनिर के चुक्यो भन्ने पनि कुरा गरौँ, होइन। सो यहाँ चाहिँ दुईवटा कुरा छ। एउटा कुरा भनेको चाहिँ त्यो फार राइट साइडमा तपाईँले देख्नु डेल्याप, होइन, डेल्यापलाई चाहिँ विङ पोजिसनमा चाहिँ छोडिएको छ, होइन, र लेफ्ट साइडतिरको विङ पोजिसन अकुपाई गरेको छन् कुकुरेयाले है। अब यो को कहाँ लेफ्ट विङमा यतातिमा नजाउँ, तर यहाँ जस्ट इन पोजिसनको प्लानमा जाउँ अहिले, होइन। सो यसबाट एउटा कुरा के क्लियरली देखिन्छ भन्दाखेरि चाहिँ लङ बल जानु पऱ्यो भने चाहिँ डेल्यापले चाहिँ होल्ड गरिदिने काम हो, भित्र मालो गुस्तोले खेल्ने काम हो, होइन। अनि हामी चाहिँ यदि रनर खालको किसिमको बल इन बिहाइन्ड फाल्ने हो भने चाहिँ त्यो कुकुरियाको साइडमा गर्न सकिन्छ र त्यहाँबाट हामीले बिल्ड गर्न सकिन्छ। इन्जोलाई मोर ओभर बलमा ल्याउन खोजिरहेको थियो। I think Santos look अलिकति लस्ट है मेरो लागि चाहिँ, स्यान्टोस मलाई चाहिँ अलिकति लस्ट फिल भयो त्यो मिडफिल्डमा। अनि मालो गुस्तोले नै बल अगाडि ड्राइभ गर्ने यो सबै कुराहरू गरिरहेको पनि थियो। सो चेल्सी कहाँनिर पनि एउटा कुरा के भन्दाखेरि चाहिँ I think after the result it's very easy to say, but again एउटा कुरा के पनि हो भन्दाखेरि चाहिँ चेल्सी नखुलेको मात्रै होइन, होइन, चेल्सी नखुलेको मात्रै होइन, आर्सनल खुल्न दिन पनि रेडी थिएन क्या, होइन। किनभने आर्सनलको दिमागमा एउटा कुरा, हामी लिडमा छौँ, होइन, इट्स 3-2, होइन, हामी लिडमा छौँ, होइन। सो यहाँ किन आवश्यक छ त, यहाँ हामीलाई चाहिँ गोल किन आवश्यक छ अहिले, होइन। They did not wanted it, होइन। अनि अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ विकली, होइन, च्याम्पियन्स लिगमा छ, होइन, सबै कप कम्पिटिसनमा छ आर्सनल, होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई के थियो भन्दाखेरि ब्रो नाइ किन लिने risk, there is a chance we can do a treble, होइन, there is a chance भने उनीहरू यो गेमलाई चाहिँ कसरी हेर्दा we are in the lead, let just sit on the block, ब्लकमा बसौँ, त्यति धेरै माथि प्रेस नगरौँ, होइन। सर्टेन इन्स्टेन्टमा गराएछ, तर यहाँ चाहिँ जम्प इन गरेर प्रेस गर्ने चाहिँ आर्सनलको पनि सोच थिएन। सो त्यसले गर्दाखेरि पनि त्यो गेम खोल्नको लागि यो क्वालिटीको चेल्सी टिमलाई चाहिँ गाह्रो चाहिँ पर्छ, त्यसमा कुनै पनि डाउट छैन। स्पेसली वाइड पोजिसनबाट चाहिँ बहुतै गाह्रो पऱ्यो कि वाइड पोजिसनमा चाहिँ उनीहरूले खोल्न सकेन क्या, त्यो हिसाबले उनीहरूले खोल्न सकेन र उनीहरूको गेम मोर ओभर आर्सनललाई चाहिँ हामी चाहिँ खेल्न नदिने, रोक्ने, होइन, माई नै त्यहीमै फस्यो, होइन। र आर्सनलसँग त्यो एउटा लिडको कुसन हुने बित्तिकै अरे चिल ब्रो, होइन भनेर चाहिँ आर्सनललाई त्यो एउटा भनौँ न सेक्युरिटी पनि थियो, स्योरिटी पनि थियो। त्यसले गर्दा यो गेमलाई चाहिँ मोर ओभर स्लो, आनन्द, चिल, होइन, नो थ्रेट खालको फर्मेटमा चाहिँ लिएर पनि गयो है। अब हामी एकचोटि फर्क्यौँ र हामी एकचोटि जाउँ कोपा डेल रेको गाउँमा।
होइन, जहाँ क्वार्टर फाइनल्समा बार्सिलोनाले जितेको छ है। अब जुन फिनिस पनि गराएको छ लामिन यामालले होइन, त्यो एकुरेसीमा बाउन्स भएको बल फर्स्ट टाइम फिनिस हान्ने भनेको चाहिँ बवाल कुरो हो यार है। त्यो चाहिँ लास्टै भयङ्करै त्यो टच थियो यार, त्यो कन्ट्याक्ट जुन कन्ट्याक्ट गराएको छ होइन लामिनले, बहुत बवाल गराएको छ। र I think credit दिनुपर्छ लामिनलाई के यो उमेरमा यस्तो सब गर्ने कुरा चाहिँ यसले नर्मल गराइदियो होइन। यो क्वालिटी अब चाहिँ मैले यो देख्दैन अरे बाफ रे बाफ लामिन यामाल मैले अहिले देख्दैन, किन भन्दाखेरि अब यो मान्छेले चाहिँ यो स्ट्यान्डर्ड सेट गरिदिइसक्यो कि ब्रो यति तिम्रो त यसै यति त एक्सपेक्ट गर यार ब्रो, म त यति त खेलिदिन्छु, यो त यो नर्मल हो, के किन हाइप गर्नु अब होइन। त्योमा चाहिँ उसले ल्याइसक्यो, त्यसले यति धेरैचोटि यो आफ्नो पर्फर्मेन्स यो लेभलको दिइरहेको छ, यो लेभलको फिनिसिङ स्पेसल्ली यो विक एन्ड विक आउट अहिले जुन फेजमा दिइरहेको छ, क्रुसल फेज हो यो होइन, यसमा दिइरहेको छ। सो अब top guy man, top guy होइन। रासफोर्डसँग चान्स थियो जुन सुरुमै स्कोर गर्नुपर्ने थियो होइन, टार्गेट चाहिँ मिसिङ गरिरहेको छ रासफोर्डले। त्यसपछि लेभन्डस्कीको लागि एउटा राम्रो चान्स निकालेको थियो, लेफ्ट फुटबाट क्रस निकालेको थियो, लेभन्डस्कीले कन्ट्याक्ट त्यसमा चाहिँ भेटाउन सकेन होइन। र मलाई लाग्छ यो म्याच खासै मैले बार्सिलोनालाई चाहिँ केही पनि थ्रेट चाहिँ देखेन हुन्छ नि, आत्तिनु पर्ने कतैबाट पनि केही गर्ला भन्ने चाहिँ मलाई फिल भएन। अनि इभन आफ्टर the substitution पनि जसरी I think क्यासेडो, फर्मिन होइन, अब कुबार्सी धन्न म कुबार्सी नल्याए पनि हुन्थ्यो भन्ने चाहिँ मेरो थियो दिमागमा होइन, नल्याए पनि चल्छ यार यो भनेर। बट जुन सब्स्टिट्युट पनि गऱ्यो, I think it was very easy होइन, यो आनन्दले जित्न सकिने गेम थियो बार्साको लागि हो। एल्भेस चाहिँ यहाँ मड्रिडलाई हराएर आइरहेको छ होइन, बट अगेन बार्सिलोना अहिलेको फेजमा is twice more stable than Madrid right now होइन, अनि ट्वाइस मोर कन्सिस्टेन्ट। सो त्यो चाहिँ बार्साको पक्षमा थियो र it's very important कि यो म्याचेसहरूमा चाहिँ यो स्क्वाड लिएर गएर होइन, किनभने चेन्जेस छ, कान्सेलोलाई चान्स दिएको थियो, अब यो मान्छे त हिरो नै हो ब्रो होइन, यो मान्छे त अब केही भन्नै पर्दैन के होइन। यो अब यो जहिले थिच्यो यस्तै नै आउँछ होला यार, Frenkie de Jong completed most passes, यो जहिले पनि यही नै, जहिले थिच्यो यही नै आउँछ होइन। सो यिनीहरू भनेको कन्सट्यान्ट पर्फर्मरहरू हो होइन, यो लामिन यामाल, डियोङ होइन, यो दुइटा चाहिँ, यो दुइटा अनि यो दुइटा नै भन्छु मैले होइन। मलाई चाहिँ यो स्क्वाडबाट चाहिँ कन्सिस्टेन्ट पर्फर्मर लाग्ने है, कन्सिस्टेन्ट पर्फर्मर। अनि अब गार्सिया पनि हो कन्सिस्टेन्ट पर्फर्मर, बट यो दुइटा चाहिँ स्पेसल्ली मलाई लास्टै खतरा कन्सिस्टेन्ट पर्फर्मरै लाग्छ। जस अरूको आज नराम्रो दिन जान सक्छ होइन, त्यो हुनसक्छ, त्यस्तो प्लेयरको अल्मो पनि हो होइन, खेल्दाको बेलामा चाहिँ खतरा खेल्छ, इन्जुरीले चाहिँ अलिकति सताउँछ। तर मलाई चाहिँ ओभरअल त्यस्तो एनालाइज गरेर ल यस्तो गऱ्यो, I think they did the job done, but I think अझै बढी स्कोर गर्न पर्ने चाहिँ थियो बार्साले यो गेममा चाहिँ है। अब बार्साले चाहिँ जति आफूले चान्स आफ्नो हाफमा पाउँछ, अपोनेन्टको हाफमा, अपोनेन्टको बक्समा पाउँछ, तिनवटा चान्स पाउँछ भने दुईवटा चाहिँ स्कोर गर्न खोज्न पर्छ, नत्र भने जसरी लाइन माथि राखेको हुन्छ अगाडिको प्रेसमा थोरै मिस्टेक हुने बित्तिकै चाहिँ कन्सेप्ट गर्न सक्ने चान्स चाहिँ पछाडि इन्क्रिज हुन्छ। सो त्यो स्योरिटी र त्यो कन्फिडेन्स र त्यो ग्यारेन्टी चाहिँ अगाडिको फ्रन्ट लाइनबाट चाहिँ एक्सपेक्ट गर्नुपर्छ र I think त्यो पर्फर्मेन्स आउनुपर्ने चाहिँ छ। I think त्यो लाइनमा चाहिँ अलिकति स्ट्रगल गरिरहेको छ बार्सिलोनाले यो सिजन हेर्ने भने चाहिँ। सो त्यही थियो मेरो कुराहरू, तपाईँहरूको कुराहरू के छ त्यो चाहिँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला होइन, र इम्प्रुभ गर्न पर्ने पार्टहरू पनि के छ, के एड अन गर्दाखेरि बेटर हुन्थ्यो त्यो कुरा पनि मलाई भन्नु होला होइन। म त्यसलाई चाहिँ एड अन गर्नेछु। मैले बार्सिलोनाको गेम पनि त्यसरी नै मैले एनालाइज गर्ने ट्राई गर्थेँ, बट मैले हाइलाइट्स मात्रै पाएँ होइन। मैले गेम चाहिँ आफूले हेरेको थिएँ, तर आफूले गेम हेर्दाखेरि चाहिँ त्यो स्क्रिनसट लिइन्न होइन, पछि गएर हेर्दाखेरि चाहिँ म्याचमा चाहिँ आफूले टिपेको पोइन्टरहरूमा चाहिँ भेटाउने हो होइन। सो मैले त्यो म्याच चाहिँ मैले हेर्ने वेबसाइटमा चाहिँ फुल म्याच भेटाएन क्या, त्यो रिजनले गर्दाखेरि पनि मैले त्यसरी हाइलाइट गरेर देखाउन पाएन होइन। तर तपाईँहरूलाई चाहिँ के लाग्यो, कसो लाग्यो, के छ सजेसन यताउति, यो सबै चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला यदि तपाईँले 15 मिनटसम्म या 14 मिनटसम्म यो भिडियो हेर्नुभयो भने। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।